हामी यति बेला मालरानी गाउँपालिका वडा नम्बर 9 गोखुङ्गामा छौँ। यहाँ हाम्रो अर्घाखाँची जिल्लाका प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी हुनुहुन्छ। हामी खास गरी आज अर्घाखाँची जिल्लामा भ्रमण गरिरहेका छौँ र आसन्न फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। त्यो निर्वाचनकै सिलसिलामा जिल्लामा रहेका विभिन्न मतदान केन्द्र र स्थलहरू अवलोकनको क्रममा पनि हामी आज जुटेका छौँ। सिडी साहब, अहिले तपाईँ हामी अब यहाँ मालरानी 9मा छौँ। अहिले निर्वाचनको अवस्था के छ? अर्घाखाँची जिल्लाको समग्र अवस्था बताइदिनुहोस् न।
अर्घाखाँची जिल्लामा निर्वाचनमा शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति दिने गरी चाहिँ हामी वातावरण सहज बनाएका चाहिँ छौँ। हाम्रो सबै सुरक्षा निकाय चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान र यो हाम्रो चाहिँ विद्यमान सुरक्षा स्रोतबाट नपुग्ने भएको भएर हामी करिब करिब 1265 जना निर्वाचन प्रहरी पनि हायर गरेका चाहिँ छौँ। उहाँहरूलाई ड्युटी खटाइसकेको अवस्था चाहिँ छ। अहिले अब हाम्रो मतदान जनशक्ति व्यवस्थापनको काम पनि मोटामोटी टुङ्गो लगाइसकेको छ। भोलि र पर्सि हामी मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई तालिम दिने भनेका चाहिँ छौँ। आज पनि हामी यो मतदान स्थलमा आइपुगेका छौँ। यहाँ अर्घाखाँची जिल्लामा 102 मतदान स्थल, 209 मतदान केन्द्र छन्। त्यो मध्ये अधिकांश हामी 90-95वटा स्थानमा हामी आफै पुगेका चाहिँ छौँ। म आफै पुगेको छु, हाम्रो सुरक्षा टिम पुगेका छौँ। हामीले मतदान स्थलको भौतिक पूर्वाधार, बत्ती, पानी, शौचालयको व्यवस्था, त्यहाँभित्रको फर्निसिङको फर्निचरको व्यवस्था र आउने सहज बाटो पहुँचको अवस्था कस्तो छ त्यो हेरिरहेको छौँ। सुरक्षा निकायहरू बस्ने कतिपय हाम्रा नेपाली सेना र सशस्त्र प्रहरी बलको बेस क्याम्पहरू बस्नुपर्ने छ, ती भवनहरू ठाउँहरू हेर्दै स्थानीय तहसँग चाहिँ एउटा निर्वाचनको लागि अनुकूल वातावरण सिर्जना गर्ने क्रममा हामी फिल्डमा हिँडी पनि रहेछौँ र जिल्ला तहमा गर्नुपर्ने काम पनि गरिरहेछौँ। यो हिसाबले हेर्दा हामी निर्वाचन फागुन 21 गतेको निर्वाचन पूर्ण शान्तिपूर्ण, स्वच्छ, निष्पक्ष, भयरहित र विश्वसनीय ढङ्गले हामी सम्पन्न गर्छौँ भन्ने कुरामा हामी दृढ विश्वस्त चाहिँ छौँ।
हजुर, जस्तो यो ठाउँ हामी गोखुङ्गामा छौँ, यो खास गरी प्युठानसँग जोडिएको ठाउँ हो। यहाँको सुरक्षा अवस्थालाई कसरी हेर्नु भएको छ, कसरी लिनुभएको छ?
अब यो हाम्रो करिब करिब चाहिँ पश्चिमको सबभन्दा टाढाको चाहिँ मतदान स्थल चाहिँ हो। हाम्रो चाहिँ हामीले चाहिँ सबभन्दा यहाँ हामी सन्धिखर्क हाम्रो जिल्ला सदरमुकाममा मतपेटिका ल्याउन सबभन्दा टाढा रहेको भनेको पश्चिमतिरको चाहिँ उता गन्दी र करेचोली, पूर्व के अरे पूर्वतिरको गन्दी र करेचोली, पश्चिम दक्षिणपट्टिको चाहिँ लापे, यो सुदूर के अरे पूर्व उत्तरतर्फको चाहिँ यो मतदान केन्द्र गखुङ्गा र पूर्वपट्टिको चाहिँ हाम्रो पाणिनीको चाहिँ ढुङ्ग्रीतिरको मतदान केन्द्र चाहिँ हामीलाई सबभन्दा टाढा मतदान मतपेटिका ढुवानी गर्न सबभन्दा टाढा रहने स्थान हुन्। हामीले यसमा चाहिँ सुरक्षाको भरपर्दो व्यवस्था मिलाएका चाहिँ छौँ। यहाँ नेपाल प्रहरीको त हाम्रो जनशक्ति खटि नै हाल्छ। हामीले यसको नजिकै रतनमारीको साइडको वरपर चाहिँ नेपाली सेना सशस्त्र प्रहरी बलको बेस क्याम्प पनि त्यहाँ बस्छ। त्यहाँबाट उहाँहरूले चाहिँ बाहिरी घेरामा चाहिँ सुरक्षा दिइराख्नुहुन्छ। सुरक्षाको हामी पूर्ण रूपमा प्रत्याभूति दिने गरी काम गरेका चाहिँ छौँ। कसैले पनि वास्तवमा निर्वाचन बिथोल्ने गरी गतिविधिमा संलग्न हुन मिलेन। निर्वाचन आचार संहिता पालना गर्नु पर्यो। त्यो गऱ्यौँ भने चाहिँ हामी सौहार्दपूर्ण वातावरणमा यो निर्वाचनको काम सम्पन्न गर्छौँ भनेर लागिरहेका चाहिँ छौँ।
अब थोरै तयारीको बारेमा बताइदिनु न, तयारी अन्तिम चरणमा पुगेको हो?
मैले अघि पनि भने निर्वाचन प्रहरीको चाहिँ सबै हाम्रो छनौट भएर चाहिँ अहिले हामीले फिल्डमा खटाइसकेको अवस्था चाहिँ छ। मतदान अधि हाम्रो जनशक्ति खटन बटन काम सबै टुङ्गिसकेको छ। भोलि र पर्सि हामी मतदान अधिकृतको तालिम दिने भनेका छौँ। 15 र 16 गते नियुक्ति दिएर चाहिँ हामी पठाइहाल्छौँ। निर्वाचन सामग्री सबै आइसकेको छ। मतपेटिका र सम्पूर्ण निर्वाचन सामग्रीहरू हामी पोको पारेर हाम्रो उसलाई चाहिँ दिने के अरे मतदान अधिकृत सहायक मतदान अधिकृतलाई दिने गरी तयारी अवस्थामा बसेका चाहिँ छौँ। आज अथवा भोलिभित्रमा हाम्रो मतपत्रहरू आइपुग्छ। मतपत्रहरू हाम्रो बनाउन अलिकति बाँकी हो। अस्थायी मतदान दिनको लागि यो कर्मचारीहरू र मतदानमा नखटिने कर्मचारी, सुरक्षाकर्मीले चाहिँ समानुपातिको मत दिन पाइने हुन्छ। अस्थायी नामावली हाम्रो स्वीकृत भइसकेको छ। मैले अघि 209 102 भने पनि दुईवटा हाम्रो अस्थायी मतदान गर्नको लागि दुईवटा केन्द्र थप भएको छ। कारागारका कैदीको लागि कारागारमा छ, अरू सबै जिल्लाका कर्मचारीको लागि चाहिँ जिल्ला प्रशासन कार्यालयमा छ। त्यो भएर त्यसको पनि केन्द्र र नामावली टुङ्गो लगाइसकेको छ। करिब करिब 1450 जति चाहिँ अस्थायी मतदाता नामावलीमा सूचीकृत भएका चाहिँ मतदाताहरू हुनुहुन्छ। सबैले चाहिँ त्यो समानुपातिकमा चाहिँ दोस्रो मतपत्रमा मत दिन पाइने हुन्छ। त्यो यो हिसाबले हेर्दा हामी सबै खालको चाहिँ तयारी पुरा गरिरहेको अवस्था चाहिँ छ। सबै हाम्रा 15वटै उम्मेदवारले चाहिँ बैङ्कमा हाम्रो अनुमति लिएर खाता खोल्नु भएको छ। निर्वाचन आचार संहिता पालनाको हामीले अनुगमन निरन्तर गरिरहेका चाहिँ छौँ। कतिपय कुरा उहाँहरूले सामान्य छिटपुट घटनाहरूमा उहाँहरूलाई हामी सुझाव दिने, यो अनुसार सच्याउनुहोस् भनेर भन्न लागेको पनि छ। त्यो अनुसार काम गरेको अवस्था चाहिँ छ। सबै पालिका प्रमुखसँग बैठक बस्यौँ हामी, उहाँहरूसँग पनि सहयोगको अपेक्षा गरेर उहाँहरूले एउटा कमिटमेन्ट चाहिँ उहाँहरूले जाहेर गर्नुभएको छ। सबै राजनीतिक दल उम्मेदवारसँग बैठक पनि बसेका छौँ। त्यो हिसाबले हेर्दा जिल्लामा सबैतर्फबाट चाहिँ यो निर्वाचनमा शान्तिपूर्ण रूपमा वातावरण, यो सौहार्दपूर्ण वातावरण गर्न सकिन्छ भन्ने कुरा हामी ढुक्क चाहिँ छौँ।
हजुर, अब अन्त्यमा खास गरी तपाईँ अर्घाखाँची जिल्लाको प्रमुख जिल्ला अधिकारीको हैसियतले तमाम अर्घाखाँचीवासी मतदाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
निर्वाचनमा शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति छ। ढुक्क भएर मतदानमा चाहिँ सहभागी हौँ। आफूले मनले सोचेको उम्मेदवारलाई चाहिँ मत दिउँ। गोपनीयता राख्नुपर्ने काममा गोपनीयता कायम राखौँ। निर्वाचनको आचार संहिताको पालना गरौँ।
अरू कुनै पनि भय हुनुपर्ने, डर मान्न पर्ने अवस्था केही पनि चाहिँ छैन। ढुक्क भएर मतदानमा दिउँ र मतदाताको लागि पनि आचार संहिताले केही कुरा के गर्न मिल्ने के गर्न नमिल्ने भनेको छ, नमिल्ने कुरा चाहिँ नगरौँ। आफ्नो मताधिकार एउटा चाहिँ प्रजातन्त्रको एउटा महत्त्वपूर्ण अवसर पनि हो। वास्तवमा प्रतिनिधि चाहिँ असल उम्मेदवार चाहिँ छान्ने चाहिँ एउटा अभ्यास चाहिँ हो। त्यसमा ढुक्क भएर सबै मतदानमा सहभागी हौँ र मत सदर कसरी हुन्छ, बदर कसरी हुन्छ, हामीले मतदाता शिक्षा मैले छुट्याएको छु। मतदाता शिक्षा पनि हामी यो 3 गतेदेखि 17 गतेसम्म चाहिँ प्रत्येक वडामा चाहिँ प्रत्येक घर धुरीमा पनि पुग्ने र विद्यालय तहबाट पनि मतदाता शिक्षा प्रभावकारी बनाउने भनेर भनेका छौँ। आफूले चाहिँ यति महत्त्वपूर्ण गरेर चाहिँ हालेर राखेको मत सरकारले यत्रो गरेर लगानी कतै बदर हुन्छ कि, मत चाहिँ बदर नहुने गरी चाहिँ सदर हुने गरी मतदान गरौँ र त्यसपछि चाहिँ आफ्नो काम सकिसकेपछि ढुक्क भएर घरमा गएर शान्तिपूर्ण वातावरणमा बसौँ। अरू कुनै पनि खालको उच्छृङ्खल गतिविधिमा नलागौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।